नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने नेपाल धितोपत्र बोर्डबाट छ्याङ्दी हाइड्रो पावरले चाहिँ राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ। यस कम्पनीले अब कतिको अनुपातमा राइट सेयर निष्कासन गर्नेछ अथवा तपाईसँग कति किता भयो भने कति किताका लागि राइट सेयरमा आवेदन दिन पाउनुहुन्छ अथवा प्रति किता मूल्य कति रहेको छ र दोस्रो बजारमा प्रति किता मूल्य कतिमा कारोबार भइरहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल धितोपत्र बोर्डले छ्याङ्दी हाइड्रो पावरलाई राइट सेयर निष्कासन गर्नको लागि अनुमति दिएको छ। धितोपत्र बोर्डले आज वैशाख 12 गते छ्याङ्दी हाइड्रो पावरलाई 100% राइट सेयर निष्कासन गर्नको लागि अनुमति दिएको हो। अब कम्पनीले हाल कायम चुक्ता पुँजीको 1.1 अनुपातमा राइट सेयर निष्कासन गर्नेछ। कम्पनीले आफ्ना सेयर धनीहरूलाई 38,69,77,500 रुपियाँ बराबरको राइट सेयर बिक्री गर्नेछ। जस अनुसार कम्पनीले 100 रुपियाँ अङ्कित दरका कुल 38,69,775 किता साधारण सेयर जारी गर्नेछ र राइट सेयर बिक्री पछि कम्पनीको चुक्ता पुँजी 77,39,55,000 रुपियाँ पुग्ने भएको छ। यस कम्पनीको राइट सेयर बिक्री प्रबन्धकमा भने ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। अब यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएसँगै यस कम्पनीले आफ्ना सेयर धनीहरूलाई राइट सेयरको मिति तय गर्नेछ। तर राइट सेयर बिक्री मिति तय गर्नुभन्दा अगाडि यस कम्पनीले राइट सेयरको लागि बुक क्लोजको मिति तय गर्नेछ र राइट सेयरको लागि बुक क्लोजको मिति तय गरिसकेपछि तपाईले राइट सेयरको लागि बुक क्लोजको मितिको अघिल्लो दिनसम्म यस कम्पनीको सेयर किन्नु भयो भने तपाईले चाहिँ यस कम्पनीको राइट सेयरमा 1.1 अनुपातमा राइट सेयरमा आवेदन दिन सक्नुहुनेछ। यानि कि तपाईसँग यस कम्पनीको सेयर 100 किता छ भने तपाईले चाहिँ थप 100 किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यस कम्पनीको राइट सेयरमा आवेदन दिन पाउनुहुनेछ अथवा तपाईसँग जति किता यस कम्पनीको सेयर छ त्यति किताको लागि तपाईले यस कम्पनीको राइट सेयरमा आवेदन दिन पाउनुहुनेछ। छ्याङ्दी हाइड्रो पावरको हिजो दोस्रो बजारमा अन्तिम कारोबार 473.55 रुपियाँमा भएको थियो भने हाईमा चाहिँ 484 रुपियाँसम्म गएको थियो भने लोमा चाहिँ 465.20 पैसासम्म गएको थियो। अब छ्याङ्दी पावरले नेपाल धितोपत्र बोर्डबाट राइट सेयरको लागि अनुमति पाएसँगै यस कम्पनीले राइट सेयरको लागि मिति तय गर्नेछ र तपाईले चाहिँ यस कम्पनीको राइट सेयरमा आवेदन दिन पाउनुहुनेछ। यस कम्पनीको 100% सेयरमा तपाईले 100 रुपियाँ अङ्कित मूल्यका दरले यस कम्पनीको राइट सेयरमा आवेदन दिन पाउनुहुनेछ। राइट सेयरको लागि बिक्री मिति तय गरेको खण्डमा भने म तपाईलाई भिडियो मार्फत जानकारी दिने नै छु। साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो छ्याङ्दी हाइड्रो पावरले चाहिँ नेपाल धितोपत्र बोर्डबाट 100% राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको बारे यस कम्पनीले आफ्ना सेयर धनीहरूका लागि कति किता राइट सेयर बिक्री खुल्ला गर्नेछ अथवा तपाईले यस कम्पनीको राइट सेयरमा आवेदन दिनुको लागि कहिलेसम्म किन्नु पर्ने हुन्छ अथवा तपाईसँग कति किता भयो भने तपाईले चाहिँ कति किताका लागि राइट सेयरमा आवेदन दिन पाउनुहुन्छ, दोस्रो बजारमा यस कम्पनीको प्रति किता मूल्य कतिमा कारोबार भइरहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।